आज मैले धेरै पछि चाहिँ भेज बर्गर बनाउँदैछु। त्यो पनि घरमै सबै प्याटिज बनाउनको लागि चाहिने सामानहरू सबै आफैले बनाएर बनाउँदैछु। अब
भेज अलिकति पनिर लगभग एक पाउ जस्तो हो। अनि
र त्यसमा राख्नलाई यो सानो काँक्रा, हरियो काँक्रालाई मैले यो भिनेगर र नुनको पानीमा डुबाएर राखेको 2-3 महिनासम्म यो खान मिल्छ। त्यो चाहिँ मैले
प्लेटमा भएको तरकारीहरू सबै मैले यसमा राखेर चप गरेर यसमा राखिसकेँ,
गरिसकेँ। अब एकै ठाउँ मिसाउँछु। यसमा एकैचोटि खनाएँ
यसरी। अब यो पकाउनलाई रेडी भयो।
साइज पनि मिल्या छ। अब यो तातै छ, यसमाथि मैले यो चिजलाई राखेँ, यो राखे पनि हुन्छ।
यसरी।
ल, हाम्रो भेज बर्गर खानको लागि रेडी भयो है त। आज मैले धेरै पछि चाहिँ भेज बर्गर बनाउँदैछु। त्यो पनि घरमै सबै प्याटिज बनाउनको लागि चाहिने सामानहरू सबै आफैले बनाएर बनाउँदैछु। अब
भेज अलिकति पनिर लगभग एक पाउ जस्तो हो। अनि
र त्यसमा राख्नलाई यो सानो काँक्रा, हरियो काँक्रालाई मैले यो भिनेगर र नुनको पानीमा डुबाएर राखेको 2-3 महिनासम्म यो खान मिल्छ। त्यो चाहिँ मैले
प्लेटमा भएको तरकारीहरू सबै मैले यसमा राखेर चप गरेर यसमा राखिसकेँ,
गरिसकेँ। अब एकै ठाउँ मिसाउँछु। यसमा एकैचोटि खनाएँ
यसरी। अब यो पकाउनलाई रेडी भयो।
साइज पनि मिल्या छ। अब यो तातै छ, यसमाथि मैले यो चिजलाई राखेँ, यो राखे पनि हुन्छ।
यसरी।
ल, हाम्रो भेज बर्गर खानको लागि रेडी भयो है त।